तपाईँलाई म यहाँबाट देखाउँछु ल।
हजुर
पछाडिबाट केही हुनसक्छ तिमीहरूलाई फेरि परिवार।
हजुर, परिवारलाई हामी समय दिन्छौँ यति
पत्नीले पनि आफ्नो पतिलाई धेरै प्रोटेक्सन गरेको हुनुपर्छ, धेरै प्रोटेक्सन गरेको हुनुपर्छ।
बेला। अब के घिउ साढे सात छ कि के छ है हामीले
ल आम्मा, यो केटीहरू हेर्नुहोस् साथीभाइहरू आइपुगेछ यहाँ आइपुगेछ। म त्यहाँ चप्पल
मैले आज चस्मा लगाएर एकछिन मेरो आँखा।
ठुलो कुरो विश्वास चाहिँ ठुलो ढाल हो, जुन ढालले चाहिँ विवाहलाई चाहिँ बचाइराखेको हुन्छ। डेभिड तामाङ, तिमी अनुषा राईलाई
डेभिड तामाङ, तिमी अनुषा राईलाई
परमेश्वर पिता, पुत्र।
परमेश्वर पिता, पुत्र।
खै यता हेर न, यस्तो कामकारी कहाँबाट पाउनु सोल्टिनी? कसले देशकै देखाइन्छु म। आ रेवाङ, अब रेवाङ तिमी सकेर आएछ। साथीभाइहरू भन्नु त अन्त
हेलो, आजको शुभ बिहामा, पवित्र बिहामा तपाईहरुलाई स्वागत छ।
Welcome छ है साथीभाइहरू। आज म चाहिँ यहाँ वेडिङमा आएको छु नानाको होइन। अन्त आज चाहिँ हेर्नुहोस् म अलिक ढिलो भयो र एकदम हजुर खिच्दैछु। तपाईँहरूलाई एकदम welcome छ। यहाँ जन्तीहरू त आइपुग्नु भएछ अघि नै, म चाहिँ अलिक ढिलो भएँ हो। र आजको भ्लग के कसो हुन्छ तपाईँहरूलाई अपडेट दिन्छु। अन्त यहाँ पनि छ नाना पनि हुनुहुन्छ यहाँ।
हेलो, बहिनीको भ्लगमा आइरहेको छु म पनि।
हेलो हेलो है, आएको छु। आजको भ्लग हेर्नुहुन्छ बिहाको है। नानाको आज हाँस्दैछु भरे चाहिँ के हुन्छ थाहा छैन हो, रुन्छ होला। अन्त त्यो साथीभाइहरू, अन्त म त भर्खर ढिलो भयो नि त, जन्तीहरू आइपुग्नु भएछ। अन्त म चाहिँ बसिरहेको छु। अन्त के कसो हुन्छ आजको भ्लग तपाईँलाई म देखाउने छु। एकदम यहाँ सबैजना अलिकति बिजी छ, यहाँ सागहरू काटिरहेको छ होइन, यहाँ किचनमा पनि छ। कहाँ? ए ल ल, म तल जाँदैछु साथीभाइहरू। अनि रिमेम्बर गर्नु हुन्छ हजुर, निकालिदिएको छु एकदम। यहाँ बेहुलीले पनि खिच्नु पऱ्यो नि त। अन्त यसो के कसो हुन्छ साथीभाइ तपाईँलाई देखाउँछु नि। म अलिक ढिलो भएछ नि त, यहाँ साथीहरू आउँदैछ।
खै अरू साथीहरू चाहिँ?
पनि हेरौँ यहाँ एकपल्ट कसो हुन्छ। यहाँ चाहिँ डेकोरेसन चाहिँ यहाँ अञ्जलीको ए को हो पर राम्रै हुँदा पनि हेर्नु मान्दैन यो केटी नि। आमामामामा डेकोरेसन त मजाको भएछ। भित्र बस्नु म चप्पल उयो खोल्नु अल्छा किन।
डेकोरेसन गर्ने मान्छे त हामी।
यहाँ चाहिँ साथीभाइहरू एकदम तपाईँलाई म यहाँबाट देखाउँछु ल। राम्रो ए ट्विन्स पो त है दुईजना ट्विन्स रहेछ यसला।
दुईजना ट्विन्सहरूलाई पनि देखाइदिनु।
ल यहाँ चाहिँ अब इङ्गेजमेन्ट हुन आँटेछ साथीभाइहरू। यहाँनिर चाहिँ इङ्गेजमेन्ट है, डेभिड रहेछ नाम पनि। साथी यहाँ छेमा सबैजना। यहाँ चाहिँ बेहुली चाहिँ उहाँ हुनुहुन्छ। बेहुली बेहुला कता छ? यहाँ जन्तिर त्यो भित्र आउनु भएको छ। यहाँतिर
जय मसीह भन्न चाहन्छौँ, स्वागत जनाउँछौँ। अनि यति बेला यो जतिवटा तपाईँहरूले राख्नुभएको सगुनहरू छ यो मङ्गनीमा एउटा सुरुवातमा तपाईँले राख्नुभएको छ। अनि यति बेला विशेष फेरि पनि मैले एउटा सेवकको हैसियतमा दुलहीको परिवारलाई अनि दुलहीलाई बोलाउन चाहन्छु। अनि उहाँहरूको कतिको मन्जुर छ यति बेला तपाईँहरू त अब आउनुभयो नि, उहाँहरूले अब कतिको मन्जुर गर्नुहुन्छ। अनि यदि मन्जुरै छ भने चाहिँ हाम्रो आज हुनेवाला दुलही आइकन यो अगाडिको कुराहरूलाई
बोलाएको होला न,
छोइदिएपछि मात्रै हामीले कुरालाई अगाडि बढाउन सक्छौँ। यदि परै बसिरह्यो भने चाहिँ हामीले यो प्रोग्रामलाई अगाडि बढाउन
नानाले छोएकन भनेर भन्दैछ, छुनुपर्छ होला बेहुला बेहुली बोलाउँदा। ए यो चाहिँ बेहुला बेहुली छुनु पर्ने,
र यति बेला परिवार मन्जुर हुनुहुन्छ एकपल्ट
खेमा मामाले।
छुनु पर्यो यहाँ।
साइलेन्समा गर्दै। र अब हाम्रो आजको कार्यक्रमलाई हामी अगाडि बढाउनु सजिलो पर्यो। अनि तपाईँहरू मन्जुर हुनुहुन्छ होइन, परिवार सबै नै? त्यो कारणले गर्दा तपाईँहरू त्यति टाढोबाट
हजुर, हामी एकदम मन्जुर छौँ।
परिवार यति बेला बोल्नुपर्छ है सबैजना हो।
बोल्नुपर्छ।
तिमीहरूको खुसीले मात्रै पछाडिबाट यो त्यो नहोस्। यति बेला चाहिँ भन्नुपर्ने कुराहरू तिमीहरूले भन्नु सक्छौ तिमीहरूले, किनभने तिमीहरू परिवार हो,
तपाईँलाई हामीलाई समय दिनुहोस् होइन, परिवारलाई समय दिनुहोस्।
हजुर
पछाडिबाट केही हुनसक्छ तिमीहरूलाई फेरि परिवारमा त्यति बेला हामी परिवारलाई हामी होइन।
हजुर, परिवारलाई हामी समय दिन्छौँ यति बेला। हजुर हजुर, परिवार जसले पनि तपाईँहरू अलिकति
सबलाई ख्रीष्ट येशूको नाममा जय मसीह। विशेष गरी हाम्रो है यहाँनिर सोधनीमा हामी आयौँ, बातचित भयो है। त्यसले गर्दा मेरो पनि त्यो अपरेसन भएको कारणले कति असुविधा भइरहेको थियो। अनि यो जुन अब जोडी मिलाउने, जुन बातचित गर्ने है, उहाँ चाहिँ यहाँ आदरणीय पास्टर बाबु हुनुहुन्थ्यो, उहाँले यो सबै गर्नुभएको। तर उहाँ चाहिँ है सोधनीमा हुनुहुन्थेन। मैले सोचेँ ज्वाइँहरूपट्टिबाट भन्नुभयो, तपाईँहरूले भन्नुभयो होला भनेर मैले त भनिनँ। जब हाम्रो यहाँ सोधनी भइसकेर म सिलगढी गएर मैले पास्टर बाबुलाई फोन गरेँ है, पास्टर बाबुलाई त थाहै छैन रहेछ है। त्यसले गर्दा चाहिँ यस्तो कुरोहरू पनि हामीले याद गर्नुपर्छ अरे। उहाँद्वारा अब म त बातहरू मार्नु परेन, उहाँ र हाम्रो बमजन पास्टर बाबुलाई मैले बमजन पास्टर बाबु हाम्रो फ्यामिली जस्तो छ र उहाँलाई भनेपछि उहाँसँग बातचित भएपछि यो कुरो अघि बढेको। तर सोधनीमा चाहिँ है मैले अब मेरो पनि भुल भयो, यता ज्वाइँहरूको पनि भुल भयो है। अनि।
घोषणा गर्न पनि सक्छौँ। अनि म अर्को खण्ड तपाईँलाई म उत्पत्ति किताब 2 अध्यायको 21 र 22 म तपाईँलाई पढेर सुनाउँदैछु। यहाँ यसरी लेखेको छ, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेला उनका करङहरूमध्ये एउटा निकाल्नुभयो, त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यहाँबाट एउटी स्त्री बनाई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासु हो। तिनले स्त्रीलाई भनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। स्त्रीलाई बनाउँदै गर्दाखेरि मानिस जातिलाई जब परमेश्वरले आदम, सुरुको आदमलाई मस्त निन्द्रामा पारिकन पहिलो अपरेसन परमेश्वरले गर्नुभयो। मानिसको करङको बिच भागबाट एउटा करङ निकाल्नुभयो र त्यहाँबाट स्त्रीलाई बनाउनु भयो। जब मानिसले स्त्रीलाई देखे नि, मानिसले यसरी भने, यो त मेरै हाडको हाड, मेरै मासुको मासु हो, यिनी मेरै हुन् भनेर जब आदमले घोषणा गरे। प्रिय, थाहा छ मानिसलाई स्त्री जाति पत्नीले पनि आफ्नो पतिलाई धेरै प्रोटेक्सन गरेको हुनुपर्छ, धेरै प्रोटेक्सन गरेको हुनुपर्छ, प्रार्थनामा कभरिङ गरेको हुनुपर्छ। मेरो बुढा त यस्तो, मेरो बुढा त्यस्तो भन्नुको साटो चाहिँ बुढीले, पत्नीले पनि पतिको लागि प्रार्थनाको कभरिङ, प्रार्थनाहरू गरेर के गरेर सुरक्षा दिएर हामीले स्त्री पतिलाई हामीले प्रेम त्यसरी जताएको हुनुपर्छ। अनि अघि मैले एउटा कुरा भन्दै गर्दाखेरि म यो वचन अन्त गर्छु कि कसो हुन्छ कोही बेला त्यो हुँदै गर्दाखेरि पल्लो घरको साइलीकोमा गएर चाहिँ सुल्झाउनु हुँदैन, माथिल्लो घरको साइलीकोमा काइलीकोमा गएर सुल्झाउनु हुँदैन। किनभने त्यो विवाह चाहिँ तल्लो घरको काइली र माथिल्लो घरको साइलीले बनाएको होइन, यो विवाह चाहिँ परमेश्वरले बनाउनु भएको। अनि तपाईँहरूले त्यस विवाहलाई सुल्झाउनुको लागि चाहिँ परमेश्वरकै कहाँ जानुपर्छ। आमेन। जब परमेश्वर कहाँ जान्छौँ नि, परमेश्वरले त्यो विवाहलाई असल तरिकाले फेरि पनि पुनर्निर्माण गर्नुहुन्छ। त्यही कारणले गर्दा आजको यो वचनद्वारा म तपाईँहरूलाई हजुरहरूलाई बधाई दिँदै यो वचनबाट केही कुरा तपाईँलाई सुझाउ दिँदै यो वचन यतिमै राख्छु। फेरि पनि यस कार्यक्रमलाई अगाडि बढाउनुको निम्ति स्थानीय पास्टर बाउलाई म दिँदछु।
जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस् भन्छ, मर्कुस 10:9 भन्दो रहेछ। अनि यो चाहिँ परमेश्वरले जोड्नु भएको, कुनै पनि आँधी तुफान विभिन्न हुरीले नचुट्याएको होस् है। हामी त्यही प्रार्थना गरौँ उसको निम्ति, उहाँको निम्ति।
सटासट।
यो चाहिँ मायाको चिनो उहाँहरूले सटासट गर्नुहुँदैछ, अहिले हामी हेर्नु पाउँदैनौँ। साटासाट मात्रै हो, अब के घिउ साटासाट छ कि के छ है हामी।
होला आम्मा आम्मा, यो केटीहरू हेर्नुहोस् साथीभाइहरू आइपुगेछ यहाँ आइपुगेछ। म त्यहाँ चप्पल खोल्नै अल्छी लाग्छ, भित्र बस्नु मन पर्छेन। हजुर म चप्पल खोल्छु कि यहाँ केटीहरू फोटो। ओइ यतिकै छ केटीहरू धेरै। आम्मा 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 लु यहाँ हेर्नुहोस् साथीभाइहरू फोटो खिच्दा पुरा डेन्जर हुँदैछ यहाँ हेर है। यहाँ भिडियो गरिदिनु भन्नुहोस् यहाँ साथीभाइहरू, खै अँध्यारो देख्यो यहाँ त के हो तिमीहरू। लु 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 साथीभाइहरू यहाँ हेर्नुहोस्,
आज मैले हेर न यहाँ साइली, मैले आज चस्मा लगाएर एकछिन मेरो आँखा दुखिरहेको छ रे,
हेर्नुहोस् न। ए के भयो दुख्यो फेरि?
घाउ भइरहेको छ नि त,
अब के भएर भयो तिम्रो घाउ फेरि?
हेर है।
उ यहाँ खिच्नु नि फोटो तिमीहरू। अनि यता हाम्रो साथीभाइको सबै यो तर्फबाट गिफ्ट हो है साथीभाइहरू, यो पनि गिफ्ट हो। लेखा नै तिमीहरू के भएको लेख्नु पनि यस्तो लजाएर।
मोनिका's फ्रेन्ड्स लेख्देऊ।
संसारलाई चाहिँ विवाहले चाहिँ ठुलो फरकलाई लिएको छ अनि विवाह बन्धनले ठुलो फरकलाई लिएको कुरा हामी त्यहाँ देख्दछौँ। यसै कारण मत्तीको पुस्तकबाट पनि अघि हामी हेर्दै थियौँ, 19:6 पनि भन्दै थियौँ, यी दुई अब दुई होइन एक हो, यिनीहरू कसरी नछुट्याओस् भन्ने कुराहरू अघि हामी पढ्दै थियौँ है त। अनि परमेश्वरले डिजाइन गर्नुभएको विवाह चाहिँ पुरुष र स्त्रीको थियो। म फेरि पनि भन्छु, परमेश्वरले डिजाइन गर्नुभएको विवाह चाहिँ पुरुष र स्त्रीको हो। तर आज संसार कस्तो हुँदैछ भन्दै गर्दाखेरि हजुर अर्कै डिजाइनको विवाहमा धेरैजनाहरू भेला भएर पार्टी गर्दै गरेको हुन्छ। मलाई अचम्म लाग्छ। अहिले पुरुष पुरुषको विवाह भइरहेको छ, अहिले स्त्री स्त्रीको विवाह। डिजाइन गर्नुभएको विवाह आदरणीय विवाहमा सहभागी हुने मौका हामीले पाएका छौँ। अनि आज विशेष आजको दुल्हा र दुल्हीलाई पनि म धन्यवाद दिन चाहन्छु, तपाईँको निर्णय भागेर विवाह गर्नु भएन, नत्र भने त हजुर 3 दिन बाद कति चाल पाउँछ घरको मान्छेले है। त्यो कुराहरू हामीलाई थाहा छ। यस कारणले गर्दाखेरि आजको डिजाइन परमेश्वर डिजाइन गर्नु विवाहभित्र हामी यसरी सहभागी हुने मौका तपाईँ र मैले पाएका छौँ। दिने काम गर्छ। अनि विश्वास चाहिँ विवाहमा चाहिँ ठुलो ढाल हो। पहिलाको विश्वास, बाउबडेकोलाई विश्वास, अनि व आकोरले चाहिँ वास्ता। अनि विवाहमा हुनुपर्ने अर्को कुरा चाहिँ के हो भने वास्ता। मसँग वास्ता भन्नुहोस् त, वास्ता एकदमै जरुरी छ।
वास्ता।
अनि विवाहमा तपाईँले एकअर्कालाई वास्ता गर्नुपर्छ। विश्वास त गर्नुभयो, वास्ता पनि गर्नु जरुरी छ है। धेरैचोटि के हुन्छ, चङ्गाइ हुँदा मात्रै हजुर तपाईँले अनुषा राईलाई आफ्नो विवाहित पत्नी स्वीकार गर्नुहुन्छ?
हजुर, म स्वीकार गर्छु।
सुन्नुभयो तपाईँले है, सुन्नुभयो? हुन्छ, म आफ्नो विवाहित पति स्वीकार गर्नुहुन्छ? हुन्छ। सुन, दुल्हाका हातमा यति बेला दिँदै गर्दा हुन्छ, हात दिनुहोस् न, हात लुगाउनु भयो त दुल्हाले। ताली मार्नुहोस् यति बेला, यहाँले कन्यादान गर्नुभएको छ। उपस्थितिमा
परमेश्वरको उपस्थितिमा
मण्डलीलाई साक्षी राख्दै
मण्डलीलाई साक्षी राख्दै यो औँठी चिनो दिएर तिमीलाई विवाह गर्दछु।
यो औँठी चिनो दिएर तिमीलाई विवाह गर्दछु। हुन्छ, लगाइदिनुहोस्। ताली मार्नेछ हामी। अनि यहाँले भन्नेछ, सुनेन,
म स्वीकार गर्दछु।
ताली मार्नेछ यति बेला हामी यहाँको लागि। हुन्छ, लाग्यो होइन? हामी सबै ताली मार्नेछ, उहाँले भेल ओपन गर्नुहुनेछ, ओपन गर्न सक्नुहुन्छ। ताली मार्नेछ हामी। हेर्नुहोस् त, हो हो, पक्का हो, हो अरे। ल हुन्छ, ल यहाँले भेल ओपन गरिसक्नु भएको छ। यति बेला यहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ।
सर्वशक्तिमान येशू राजा, हामी साँच्चै तपाईँलाई धन्यको भन्छौँ। आजको दिनमा परमेश्वर तपाईँको छोरा अनि छोरी।
हुन्छ, बस्नुहोस् र आउनुहोस्। यति बेला भने हामी यहाँहरूलाई सर्टिफिकेट हामी दिइसकेको छ भने हामी
Marriage certificate, marriage.
दुईजनाले पक्रेर आमा पछि ठुलो भएछ, ठुलो भयो। पोखरेङ बजार टाढो पर्छ। दामी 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 दामी। यताबाट है।
परमेश्वरलाई महिमा होस्। यहाँहरू अब मण्डपमा बसिसक्नु भएको छ। तपाईँहरूले जतिजनाले यहाँलाई भेट गर्न चाहनुहुन्छ त्यसपछि तपाईँहरू भेट गर्न सक्नुहुन्छ। अनि यहाँनिर केक देखिराखेको छौँ, एकदमै हेर्दा पनि सुन्दर मिठो। अनि हामी परमेश्वरसित प्रार्थना गर्छौँ यहाँको जीवन यस्तै हेर्दा सुन्दर मिठो अनि स्वच्छ हुन सकेको होस् भनेर यहाँको लागि हामी प्रार्थना गर्छौँ। त्यसपछि हामी केक काटिसकेपछि एकअर्कालाई उहाँले खुवाउनुहुन्छ, एउटा पिस दुईजनाले खानु होला। त्यसपछि हामी उहाँहरूलाई यसरी बसाउनेछौँ ल। अनि सबैजना आँखाहरू बन्द गर्नुहोस्, त्यसपछि प्रार्थना
खुवाइदिनुहोस्,
सिटिन्छ है,
हातले निधारमा आउला अहिले फेरि
ठुलो होइन नि, सानो मात्रै,
त्यहाँ साह्रो सानो
आधी मात्रै खानुहोस् है।
त्यही खुवाइदियो, त्यही खुवाइदियो तपाईँले।
बस्यो साथीभाइहरू हो, तपाईँ देख्न सक्नुहुन्छ यहाँ। यता पनि छ हाम्रो साथीहरू। यता छ यहाँ चाहिँ अनुसुतीको साथीहरू। खै यता हेर न, थप्देऊ थप्देऊ साइलीलाई। अब साइलीकै नम्बर हो नेक्स्ट। अब साइलीको। What is this? केटीहरू माथि माथि धुवा, तिमीहरू नबाजी धुवा। ए जाऊ त। औ कान्ता भाइ यता हेर्देऊ न अन्त। सरिता भाइ, कान्ता भाइ र सबिता भाइलाई कति कतिमा लिएको? हेर यहाँ हेरिहाल्नु सोल्टीहरू, यस्तो कामकारी कहाँबाट पाउनु सोल्टी नि? ल हाम्रो चाहिँ साथीकोबाट। ल मेरो त एउटा मात्रै भयो त खदा।
एकजनालाई मात्रै
ल समिति लगाउँथेँ म गर्छु खिच्छु। ल सबैले दिँदै साथीभाइहरू यहाँ नानालाई गिफ्ट
कहाँ गयो मनिला त हरायो त। ए च्याङदी
सबैले यहाँ
समिताको चाहिँ चुन्नी आमा
भयो दुइटा भयो खदा।
लगाइदिन्छ यहाँको।
नाचिदेऊ तिमी पनि खतरा नाच्देऊ न। सरलाई टुप्छ नाच्नले
अब म नाच्दिनँ।
भयो।
त्यही त लगेको पनि
एकछिन त बस्दैन नि हौ, अब त तपाईँहरूकै हो त।
थिएन नि मनिका, तिमी चाहिँ अगाडि किन नगएको? के भएको? ए ल
यहाँ
आउने के त्यो
बोजू पुरा रहेछ।
यहाँ पुरा छ नि यहाँ चाहिँ बेहुला बेहुलीलाई पुऱ्याउनेहरू यहाँ साथीभाइहरू सबैजना।
कस्तो बेहुलीलाई पनि नबोकेको अन्त।
कसले बो यो चाहिँ पक्का साथीभाइहरू जाँदैछौँ।
ल सानो नजिक ल।
बाई। ल सबैजना तातो पानी होइन, तातो पानीमा उयो हाल, के भन्नु त, साबुन भिजेर त्यो चेपचेप हुँदैन, बुझ्यौ? अँ म अञ्जली एउटा होइन, यो साबुनमा अघि नै हामीले नि तातो कालो साबुन हालेन, च्यापच्याप भएन नि त यसरी माझ्दा चाहिँ।
मेरो अनुहार भएको चाहिँ ननिकाल्नु।
त्यहाँ चाहिँ छक्क भयो। हजुर
मेरो अनुहार भएको ओ नाना, मेरो अनुहार भएको चाहिँ उयो हाल्नु।
ए अँ के हाल्नु? तिमी यतिको राम्रो अनुहार चाहिँ कति चाहियो तिमीलाई चाहिँ? तिम्रो मुख बाङ्गो छ, आँखा फुटेको छ, अहिले मार्छु तिमीलाई यहाँ है।
त्यस्तो भनेको होइन नि त।
त्यतिको राम्रो भएर आफू यसो नहाल न भने छक पर्छ मान्छेहरू खै है।
एकजनाले देख्नु हुँदैन नि त हौ।
यसो चाहिँ देखाउनु छैन, यतिको त राम्रो छ त हामी, होइन राम्रो छैन र?
होइन हौ, एकजनाले देख्नु हुँदैन नि त।
कसले त्यसकै देखाइदिन्छु म। आ रेवाङ, अब रेवाङ तिमी सकेर आएछौ। यहाँ अब लास्ट फिनिसिङ यति हो साथीभाइहरू, अब हुँदैन, अब यति हो लास्ट, सुनसान भयो। ए हुन्छ हजुर,
क्रिसमसको टाइममा चाहिँ नि भाँडा मोल्ने काम गर्नु हुँदैन, युज एन्ड थ्रु ल्याउनुपर्छ।
ए अँ यति हो लास्ट साथीभाइहरू मनिका।